यो हो ईलाम चुलाचुली गाउँपालिका भित्र पार्किङमा सजाई चट्ट मिलाई राखिएको स्काइभेटर र टिफरहरूको दृश्य। अनि यो चाहिँ स्थानीय सरकार ईलाम चुलाचुली गाउँपालिकाका प्रमुख राजेन्द्र केरुङ आफै अनुगमन गर्न मैदानमा उत्रिएको दृश्य।
कसको भाइ हो, कहाँ लान आँटेको? हो मित्र, तेर्खा कसको माल हो यो? हो उ यहाँ जेसिबी छ कि त्यो ड्राइभर भएको छ त्यो।
दर्शकवृन्द, तपाई हामी सबैलाई थाहा छ, जुनसुकै वडा, पालिका, नगर वा महानगरमा राज्यलाई कर छली गर्ने कुनै पनि गतिविधि शंका, उपशंका र वास्तविक नै छ भने त्यहाँ स्थानीय सरकारको हात छ, प्रदेश सरकारको हात छ, यहाँ प्रहरीसँग मिलिमतो छ भन्ने आरोपहरू लागिरहन्छ, लाग्नुपर्छ र वास्तविक र यथार्थ पनि हुन्छ। यति मात्र होइन, स्थानीय तहका स्थानीय प्रतिपक्षले समेत गम्भीर रूपमा टिका टिप्पणी गरिरहेको हुन्छ। नगरोस् पनि किन, आजको दिनसम्म भ्रष्टाचार, करछली, अनियमितता, व्यथिति, बेसंगतिको शीर्षकले चरम सीमा पार गरिसकेको छ। तर यसको उत्तर भने पार्टी, दल र वादी भन्ने जनतामा बुझाइ छ। व्यक्तिगतको कारण सिंगो संगठनलाई नै निशानी बनाउनु पर्ने, विधिको शासनलाई पैतालामा टेकेर धुलो पिठो बनाउनु यो चाहिँ लोकतन्त्र र गणतन्त्रको दुरुपयोग हो कि भन्ने बुझाइ पनि हो। सन्दर्भ हो ईलाम चुलाचुलीमा सिंगो स्थानीय सरकारप्रति प्रश्न उठ्न थालेपछि लालसना र शंकाका कुराले इलाम जिल्लाबाट समेत फोन सम्पर्कबाट खोजी निन्दा गरिसकेपछि वैशाख 11 गते शुक्रबार स्थानीय प्रमुख राजेन्द्र केरुङ र वडा नम्बर 5 को अध्यक्ष बबिन राई सूक्ष्म तरिकाले मैदानमा उत्रिएका थिए। उक्त क्रममा यसरी व्यक्तिगत जमिनबाट राज्यलाई कर छली गरी माटो ओसार पसार गरेको भेटाए। अन the spot Nepal प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा पालिका पठाई नीति र नियम अनुरूप जरिमाना कटाएर मात्र छाड्ने बताएका छन्। तर कर छली गर्ने पटक पटक हो या पटके हो, पटक पटकको पटके हो भने मापदण्ड अनुसार जरिमाना तिराउने छन् कि छैनन्? कि काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोलले भने जस्तै स्टन्टबाजीले देश बन्दैन भने जस्तो हुने हो, यो भने हेर्न बाँकी छ। दर्शक, यति बेला चाहिँ राजेन्द्र केरुङले यो र यति बेला चाहिँ यो भागिरहेको छ ट्र्याक्टर एउटा, र यो ट्र्याक्टरलाई पनि प्रहरीले चाहिँ यसलाई सोधपुछ। गिटी बालुवाहरू कहाँ लगिँदैछ र यो के हो, अथवा कानुनी रूपमा मापदण्ड अनुसार चाहिँ यसलाई उपभोग गरिरहेको छ कि छैन भन्ने कुरामा बुझ्ने प्रयास गरिराख्नु भएको छ।
यो यता आउँछ कि कहाँ आउँछ?
दर्शक, यति बेला चाहिँ राजेन्द्र केरुङले यो गिटी बालुवाहरू कहाँ लगिँदैछ र यो के हो, अथवा कानुनी रूपमा मापदण्ड अनुसार चाहिँ यसलाई उपभोग गरिरहेको छ कि छैन भन्ने कुरामा बुझ्ने प्रयास गरिराख्नु भएको छ।
यो यता आउँछ कि कहाँ आउँछ? यो कता?
मङ्गलबारे त्यो पारा जुन छ
मङ्गलबार आउने कहाँ? कसले लगेको यो?
होइन, अर्को गाडी आएको थियो नि त्यो समय
कसले लगेको थाहा छ छैन?
त्यो त्यति थाहा भएन, आजै आएको।
थाहा भएन, आजै आएको।
कति यहीबाट लान्छ, योबाट लान्छ कि?
के हो पारा?
चाबी यहाँ आएको छ। अहिले हामी यो लिगल हो कि इलिगल हो कि यो चाहिँ अब यसको पनि विधि प्रक्रिया छ होइन, कर तिरेर लाने छ। तपाईँहरूलाई त केही गर्ने होइन, हामी चाहिँ अनुगमनमा आएको होइन। धेरै पत्र पत्रिकाले चाहिँ हामीलाई चाहिँ यो चाहिँ होइन, तपाईँलाई त केही अप्ठ्यारै पर्दैन।
तिमीलाई अप्ठ्यारो पर्दैन तिमीलाई।
अब कतिवटा छ उता? यहीबाट आउँछ कि अरू ठाउँ हो?
छैन, निकासी हुन थाल्यो नि त।
हजुर नमस्ते। नमस्ते। अनि अब यो चाहिँ हामीलाई चाहिँ एउटा राजस्व तिर्नुपर्छ क्या। जग्गा धनी नम्बरी जग्गाले पनि आफ्नो माटो मिलाउन व्यवस्थापन गर्दा चाहिँ एउटा राजस्व वडामा पालिकामा तिरेको हुनुपर्छ। अब त्यो तिरेको छ कि छैन हामी हेर्छौँ। अनि अब तिरेको छैन भने तिराएर हामी त्यो गराउँछौँ होइन।
कसको गाडी चाहिँ कसको भाइ?
गाडी छ यो साउ जगत राई।
साउको जगत राई।
ए ल, उनीसँग म कुरा गर्छु ल, एकछिन बस्दै होला। अहिले बन्द छ एकछिन, अहिले फर्किहाल्यो, टक्क फर्किहाल्यो, अहिले पुलिस आउँदैछ, फर्किहाल्यो। यो बाइक अलिक यता सारिदिनुहोस् न। हवस् ल। लिएर गएर पालिकामा राखिदिने। अनि हामी के रहेछ अब उनीहरूको त्यो कर तिरेको हो कि नतिरेको हो कि लिगल हो कि इलिगल हो त्यो चाहिँ हेर्ने हो, त्यो हेर्ने हो। अब यो लगेर एपिएफलाई पनि बोलाएको छु, यहाँ पनि छ अरे एउटा, यहाँ मुनि पनि कहाँ खन्दैछ अरे फेरि। अब आज यहाँ मोड एकतिर हिँडेको, एकतिर बिग्रो मोड।
अनि तपाईँलाई पो आरो लाग्थ्यो त हौ दाइ, यो त चुलाचुलीको अध्यक्ष गाउँपालिकाका मेयर अध्यक्ष नै लागि परेका छन् भन्थ्यो त।
अब लागि परेको यो सूचनाहरू चाहिँ कतिपय चाहिँ गलत गर्छन् क्या साथीहरूले, भ्रम फैलाउँछन्। हामी अन the spot आज शुक्रबारमा टाइममा प्रहरी लाएर हामीले सबै, म आफै अनुगमनमा निस्किएको छु। अनुगमन निस्केर हामीले चाबी नै पाएको छ। यसको अब छानबिन हुन्छ के होला होइन। अब त्यहाँ उनीहरूले चाहिँ नम्बरी जग्गाहरूको चाहिँ विधिसम्मत लगेको छ कि छैन त्यो चाहिँ हेरेर हामी चाहिँ अब के गर्ने भन्ने कुरा चाहिँ अब त्यो गाउँपालिकाले निर्णय गर्छ। अब आरोप त यस्तो हो नि त, राम्रो काम गर्ने मान्छेलाई आरोप किन लाग्दैन होइन। अब उनीहरूको बारेमा धेरै कुरा पनि नगरौँ होइन। अब यसमा चाहिँ हामी इमान्दारी छौँ क्या, आत्मामा इमान्दार छ भने नि त्यो आँखा शिर झुक्दैन क्या। त्यो आरोप त कति आउँछ, अझ भगवान् श्रीकृष्णलाई त 1600 गोपिनीको आरोप लाग्यो होइन, महादेवलाई त भगवान् भनेको सबैभन्दा ठुलो होइन, कैलाशमा आरोप लाग्यो होइन। अब कसलाई आरोप लागेन? हाम्रो महागुरु फाल्गुनन्दलाई आरोप लाग्यो, बुद्धलाई आरोप लाग्यो भने बालेनलाई लाग्यो, हर्कलाई लाग्यो, गोपी हमालाई लाग्यो होइन, सबैलाई आरोप आरोप। जनप्रतिनिधिलाई लाउने हो आरोप, तर इमान्दार काम गर्ने हो। यो प्रहरीहरूसहित हामी वडाध्यक्षसहित एउटा टिमै आएर छड्के अनुगमन गरेको। अब हामीले रङ भेट्यौँ, रङ भेटिसकेपछि
दर्शक यति बेला चाहिँ चुलाचुली गाउँपालिकाका स्थानीय सरकार प्रमुख राजेन्द्र केरुङले चाहिँ यो आज शुक्रबार दिन अनुगमन गर्दा र उक्त यति बेला कसैलाई पनि नछोडी कानुनी दायरामा ल्याउनुपर्छ भन्ने उहाँको मान्यता हो। कम्तीमा आफ्नो व्यक्तिगत जग्गा कसैलाई दिन मिल्छ, कसैलाई चाहिँ बेच्न मिल्यो, तर तपाईँको सरकारी मापदण्ड अनुसार प्रक्रिया पुरा गर्नुपर्छ। यो सबैको दायित्व हो। कानुन भनेको सबैलाई लाग्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। यही विषयको कुरालाई मध्यनजर गरेर यति बेला स्थानीय सरकार चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङ यसरी मैदानमा कार्यमा उत्रेका छन्।
त्यो त अहिले गएर लिएर आयो। अब कतिवटा छ हौ?
र यति बेला दुईटा टिफर भइसकेको छ, अघि एउटा थियो, अहिले दुईटा भइसकेको छ।
अब कतिवटा छ?
र यति बेला चाहिँ यो भागिरहेको छ ट्र्याक्टर एउटा, र यो ट्र्याक्टरलाई पनि प्रहरीले चाहिँ यसलाई सोधपुछ भाग्यो नि, यसको नम्बर पनि राम्रो देखिँदैन।
चाबी मागिहाल्ने फेरि। अनि यस्तो फर्कियो त्यत्तिकै हेरेर फर्क्यो। यो कहाँ हो? यसलाई पनि ल्याउ त। यसलाई कहाँ हेरेको? यसलाई पनि रोको त भाइ। त्यहाँ रोक्नु है, त्यहाँ त्यो रोक्नु त कहाँ
दर्शकबिन यति बेला चाहिँ कानुनी मापदण्ड अनुसार कसैले पनि कानुन विपरीत यति बेला ट्र्याक्टर लगायत यो टिफरहरू यहाँ रोकिएको छ र स्थानीय सरकार चुलाचुली स्थानीय सरकार प्रमुख राजेन्द्र केरुङ पनि यसलाई मध्यनजर गरेर हेरिराख्नु भएको छ
आएर रोकिरहेको छ कि थाहा पाइसकेको छ।
थापा एकछिन एकछिन, त्यो एपिएफ पनि त आउँदैछ नि, यिनीहरूलाई लानु, त्यो एपिएफलाई त्यो समात्नु लगाएर लानुपर्छ।
तपाईँको त्यो फोन गर्नु नि केटाहरू सक्यो, एपिएफलाई फोन गर्नु।
यो सरले लानुहुन्छ कि?
कहाँ यहीँ आयो, आएको छैन। यसले आओस् न त एकछिन, आओस् न।
ए ल ल ल, यहाँ त्यो जेसिबी त्यहाँ रुन्छ कि एपिएफलाई चाहिँ जेसिबी समात लानुपर्छ कि? एपिएफले जेसिबी लान्छ, सरले यो लानुहुन्छ।
अरू केटाहरू दुई तिनजना पो आउँदैछ।
लाइसेन्स बिल बुक सबै समातिदिनु सर, लाइसेन्स बिल बुक सबै समातेर राखिदिनु। पालिकाभित्रै होला नि यो पालिका।
उसले गरिहाल्छ, त्यहाँ सेक्युरिटी छ।
र यसलाई कानुनी रूपमा प्रक्रियाबद्ध रूपमा
खेलेर आउँछ, मैले बुझिसकेको छु।
गर्नुपर्छ यसलाई जे काम पनि भन्ने कुरा पनि एउटा
अब त्यहीँ जाने हो। त्यो एपिएफलाई फोन हान्नु त।
बुझाएको छ। यसै गाउँपालिका प्रहरीको साथमा पठाइसकेको छ।
कहाँ कहाँ हाल्यो?
यो कहाँ लान आँटेको हो मित्र? तेर्खा कसको मालो यो? हो उ यहाँ जेसिबी छ कि त्यो ड्राइभर भएको र त्यो उ यहाँ यताबाट जान्छ क्या बाटो चाहिँ, ऊ यहाँबाट उयो यो पुलको छ नि, यहाँबाट सिधै जान्छ। उ यहाँ जेसिबी छ, त्यो जेसिबी यताबाट लिएर आउने, अनि यो सँगै लिएर त्यहाँ पालिकामा राखिदिने ल।
ए हुन्छ
अरू चाहिँ पुलिसले लग्यो, तपाईँले यो बाइकमा जानु नि। त्यहाँ एउटा जेसिबी छ, त्यो लानु अरे भनेर भनेको छ पालिकाले।
हुन्छ हुन्छ सर,
सोध्यो भने अध्यक्षले भन्दै पनि सकिन्छ।
हुन्छ सर। अनि यसको पत्र चाहिँ बनाउनु पर्छ सर, यो बुझाएको भनेर।
के पत्र? ए बुझाएको आयो, त्यो त्यहाँ गएर बुझाउने त हामी बुझिहाल्छौँ त, त्यहाँ त लानु पऱ्यो नि त।
ए हुन्छ।
बुझाएको कुन कुन नम्बर पक्राएको छ बुझाउनु। त्यो जेसिबीलाई ठ्याक्कै फेरि त्यो भाग्छ है फेरि ड्राइभर।
ए।
जेसिबीलाई पनि लिएर सँगै लिएर आउने। दुईजना जाने। तपाईँले देख्दा पनि यसले प्रयोग गरेर हामी अब यसलाई बालेर।